हेलो सबैजनालाई नमस्ते अनि सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै नै छु। यदि मेरो यो युट्युब च्यानल थोप्रा मोटो भ्लगलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला है गाइज। किनभने म चाहिँ सानो युट्युबर हो, भर्खरदेखि भर्खरै सुरुवात गरेको भनौँ न भ्लग बनाउन। तर भ्लग त बनाउनु खोजियो है। अस्ति एकचोटि सुरु दिनमै क्या मेरो पहिलो भ्लग थियो क्या, त्यो चाहिँ यहाँ धरानदेखि उता चेप्टी घुम्न गएको है। त्यो चेप्टी घुम्न जाँदाखेरि चाहिँ हामी लगभग यहाँदेखि 10 बजीतिर गएका थियौँ, 5-7 जना थियौँ। त्यतिखेर चाहिँ 10 बजीतिर जाँदाखेरि हामी लगभग कति उता 1:30 बजीतिर पुगेका थियौँ है। अनि त्यहाँ पुग्दाखेरि चाहिँ त्यहाँ पुग्यो अनि त्यहाँदेखि भिडियोहरू बनाइयो, भ्लगहरू बनाइयो है। अनि त्यहाँदेखि कस्तो क्या अब त्यहाँदेखि बनाएर हामी लगभग फर्क्यौँ 4 बजीतिर फर्क्यौँ है। अनि 6-7 बजी 6 बजीतिर घर आइपुग्यौँ क्या। अनि 6 बजीतिर घर आइपुगेपछि म चाहिँ खानासाना खाएर भिडियो एडिट गर्न थालेँ है। अनि यो भिडियो एडिट गरेँ गरेँ त्यहाँदेखि सकेन क्या राति। अनि नसकेपछि अब भोलि गर्नु पर्यो भनेर भोलि पनि गरिहेरेँ मैले, भोलि पनि बेलुकी गरेँ है। दिनमा त अब भ्याइँदैन, कामसाम पनि गर्नुपर्छ, भिडियो मात्रै बनाएर हुँदैन है गाइज। युट्युबले मात्रै त पुग्दैन, किनभने नयाँ युजर हो, नयाँ युजरमा अब तपाईँहरूले पनि थाहा होला है। त्यही भएर चाहिँ भिडियोहरू एडिट गरियो बेलुकी बेलुकी लगभग 3 रात जस्तो म लगभग 11 बजीसम्म म एडिट गरेँ क्या, लगभग त्यस्तै 7 बजीदेखि। अनि धेरै लामो भिडियो थियो है त्यो चाहिँ। अनि त्यहाँदेखि बल्ल बल्ल बनाएको भिडियो एक्कासी। अनि त्यहाँदेखि चाहिँ के भयो भने एडिट गरेँ गरेँ त्यहाँदेखि एडिट गरिसकाएँ क्या मैले। अनि एडिट गरिसकाएपछि चाहिँ अब चाहिँ पोस्ट गर्नु पर्यो भनेर क्या भिडियो चाहिँ म क्यापकटबाटै गर्छु है। अनि त्यहाँदेखि क्यापकटमा राखेको थिएँ मैले। अनि त्यहाँदेखि क्यापकटबाट पनि मैले सेभ गरेको थिइनँ क्या, क्यापकटमै थियो। अब चाहिँ सेभ गरेर म अपलोड गर्नु पर्यो युट्युबमा भनेर यो अपलोड गर्न लागेको थिएँ। अनि त्यहाँदेखि चाहिँ मैले यता ग्यालरीको चाहिँ सबै भिडियोहरू डिलिट गरिहालेँ क्या। अनि त्यहाँदेखि मेमोरी फुल थियो है, मैले चाहिँ गोप्रोबाट बनाउँदिनँ, फोनबाटै बनाउँछु नि त भिडियो। अनि अस्ति अनि त्यहाँदेखि चाहिँ क्यापकटबाट चाहिँ अब सेभ गर्नु पर्यो भनेर चाहिँ सेभ गर्नु खोज्छु त भिडियो त छैन यार, हेर्छु छैन क्या। त्यहाँदेखि ग्यालरीमा अब सेभ गरेँ कि भनेर हेर्छु छैन है, अपलोड गरौँ भनेको त छैन रहेछ क्या भिडियो नै। कति दुःखले बनाएको थिएँ है गाइस भिडियो। अनि त्यहाँदेखि मेरो पहिलो भिडियो थियो क्या त्यो चाहिँ। अनि पहिलो भिडियो हुँदाखेरि चाहिँ फेरि त्यो भिडियो साह्रै राम्रो थियो क्या, मैले कति मिहिनेत लगाएर एडिट गरेको थिएँ है। अनि त्यहाँदेखि अपलोड गर्ने बेलामा छैन क्या गाइस भिडियो, त्यही भएर अनि मनमा के कस्तो भयो क्या। त्यहाँदेखि त्यति दुःख गरेर बनाएको भिडियो है, यहाँ धरानदेखि बाइकमा ननस्टप लगभग 2.5 घन्टा 3 घन्टा जस्तै हिँड्नुपर्ने है। त्यहाँदेखि ननस्टप गएको, कस्तो त्यो भिडियो माया लाग्यो क्या। अनि त्यहाँदेखि रिकभर गर्नु पनि खोजिहेरेँ तर मेरो फोनमा रिकभरै भएन क्या त्यो भिडियोहरू। त्यही भएर चाहिँ अनि यो भिडियो मैले बनाएको है गाइस। अब त्यहाँदेखि चाहिँ अपलोड गर्ने बेलामा त त्यो भिडियो नै छैन यार। अनि मनमा कस्तो भयो क्या, त्यहाँदेखि भिडियो बनाउनु पो छोडौँ कि जस्तो पनि लाग्यो क्या। फेरि युट्युबमा ए तेरिका, अनि एउटा भिडियो जाँदैमा के हुन्छ र, मान्छेहरू कति कति के जाँदाखेरि त हार खाँदैनन्। त्यो एउटा मेरो त भनौँ न एउटा भिडियो खिचेको लगभग त्यो एडिट गरेको थोरै मेहनत हो, त्यति जाँदैमा के हुन्छ भनेर चाहिँ म चाहिँ फेरि भिडियो बनाउनु सुरु गरेँ क्या। तर अलिकति नर्भस चाहिँ हुँदो रहेछ क्या। मेरो पहिलो भिडियो थियो है, कस्तो मेहनत गरेर धरानदेखि त्यत्रो टाढो गएर भिडियो बनाएको थिएँ। अनि त्यहाँदेखि यस्तो भयो क्या गाइस। अनि त्यहाँदेखि लगभग अनि भिडियो बनाउनु नै मन पर्नु छोड्यो क्या मलाई। पहिले पहिले सुरुमा मैले युट्युब च्यानल खोलेँ त्यतिखेर चाहिँ साह्रै मन लागेको थियो क्या भिडियो बनाउने, भ्लग बनाउने, म है बाइकमा हिँडेकोहरू अनि त्यहाँदेखि यताउति गरेकोहरू। तर त्यहाँदेखि चाहिँ मेरो मनै मऱ्यो क्या त्यो भिडियो डिलिट भएपछि चाहिँ। अनि त्यहाँदेखि त्यही छ गाइज, के छैन है। अब एउटा भिडियो जाँदैमा किन हार खानु र गाइज, त्यस्तो भिडियो त अब अरू पनि खिच्न सकिन्छ, भएन भने म फेरि एकचोटि त्यही च्याप्टीको गएर भ्लग बनाउने नै छु है। भिडियो चाहिँ माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई है। त्यस्तै भन्दै अब के भन्नु छ र अरू त अब त्यति नै हो।
त्यही भएर चाहिँ म यो भिडियो बनाएको है गाइज। अब एकअर्काले सबैले सपोर्ट गरौँ है गाइज भन्दै आजको भिडियो यति नै। ओके, बाई बाई, अर्को भिडियोमा भेटौँ है त।